के झ्याम खाँदै हुनुहुन्छ सबैजनाले। नानी चाहिँ हाम्रो भान्से आजको खोर्सानी बाट्नेमा पर्नु भएको छ। यो फोनको लागि चाहिँ एउटा भाले काट्नुहुने रे आपाले हिदामाको लागि। अनि घरमा चाहिँ मकैहरू अहिले सिजन छ, मकै यस्तै झुन्डाउनुपर्छ कि देख्न सक्नुहुन्छ। रक्सी खाँदै हुनुहुन्छ।
मलाई उता जा।
ल साथीहरू, मसप हो यो चाहिँ।
म बोकिहाल्छु ल, बोकिहाल्छु नि म।
पहिलेदेखिको चुरा त कालो भएछ।
साथीहरू, हामी खराउँदैछौँ है त भालेलाई।
यता देखाउन है।
हेर्न सक्नु भदौरे चुरा अरे साथीहरू, फेरि
यो नि साउने चुरै हो के, भदौरे चुरा रातो ल्याउनु भनेको थिएँ।
साउने चुरे हो यो।
अलिकति खाइदिने।
अघि माथि जस्तो लागेको छ नि भन्छ नि। राईहरूको चाहिँ हिदामा गर्नुपर्छ कि केही अलिकति पैसा
अलिक
के छ मासु।
ठिक छ एकदम।
अनि कस्तो महसुस भइरहेछ, रमाइलो नरमाइलो भाउजू?
भन न कस्तो मोबाइल लिएको अवस्था खुसियालीमा एउटा भाले।
ल साथीहरू, मसला हाल्दैछौँ, धराने बेसारदेखि लिएर जिरा।
आँखा खै आँखा।
आमा चाहिँ दाइ र भाउजू पनि आइसक्नुभयो ससुरालबाट। के खाइयो त ससुरालमा?
भाले नै खाइयो।
ससुराल नजिक छ, भाले काट्दा पनि खिर पकाउँदा पनि होइन। ल खाना पस्किन थाल्यौँ है साथीहरू।
भाउजूलाई टेन्सन।
ती तिन चोक्टाले पनि 30 चोक्टा जाने रहेछ नि। 30 चोक्टा जम्मा जम्मी होला भालेको मासु।
अब सुँगुर काटेर।
Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि अहिले चाहिँ सिमसिम पानी पनि परिरहेको छ साथीहरू। अनि मैले चाहिँ आजको भिडियो चाहिँ यो हाम्रो महलको अगाडिबाट सुरु गर्दैछु। अनि विशेष भिडियो चाहिँ किन मैले सुरु गर्दैछु भन्दा हिजो हामी दिक्तेल गएको थियौँ, दिक्तेल चाहिँ फोन ल्याउनु गएको थियौँ। अहिले त्यही फोनबाट तपाईँहरूसँग म भिडियो बनाइरहेको छु। अनि दिक्तेलबाट आइयो होइन, दिक्तेलमा पनि तपाईँहरूलाई मजाले रमाइलो दिन सकिएन। अनि त्यसपछि यता त्यता कामले गर्दा कुदेको कुदेकै गर्नु पर्यो। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई रमाइलो खासै दिन सकिनँ। त्यही भएर चाहिँ अनि घर आइयो। घरमा आएर चाहिँ हामीले एकदमै रमाइलो तरिकाले कुखुरा काट्यौँ के भाले। अनि भाले किन काट्यौँ भन्दाखेरि ठ्याक्क अब फोन ल्याइयो होइन, फोन ल्याइयो, आपाहरूलाई देखाइयो, आपा आमालाई। अनि आपा आमालाई देखाइसके पछाडि चाहिँ आपाले भन्नुभयो, ल छोरा अब धेरै धेरै शुभकामना, यति धेरै यत्रो महँगो फोन किन्ने भइसक्यौ, अब यति धेरै ठुलो खुसीमा चाहिँ म भाले काट्छु भनेर चाहिँ भाले काट्नुभयो के आपाले। आपाको भाले अरे। अनि आपाले काट्नुभयो। अनि काटेर एकदम सबै परिवारहरूसँग बसेर खाइयो होइन। अनि माइला दाइ र भाउजू चाहिँ नजिकै ससुराल छ नि त, अनि ससुरालको सघाउनु जानुभएको रहेछ। अनि भर्खरै आएर चाहिँ अनि दाइ र भाउजूलाई चाहिँ यसो झोलहरू मात्रै खानुभयो, अनि मासु झोल खानुभयो। अनि हामीले चाहिँ भात पनि मजाले खायौँ होइन। एकदम खुसी लाग्यो किनभने यति धेरै अब महँगो फोन पहिलोचोटि चलाएको होइन। अनि लिएर आपा आमालाई देखाउँदा चाहिँ आपा आमा पनि धेरै खुसी हुनुभयो क्या। अनि यो विशेष गरी हाम्रो चाहिँ अब चुला हुन्छ क्या, चुला हुँदाखेरि चाहिँ के हुन्छ भने अब हुन्छ नि मछा मामालाई यसो देखायो भने अनि यो अब झन् अझै प्रगति हुँदै जान्छ होइन। अनि त्यसपछि अब यो फोनहरू ल्याउँदा, पैसाहरू ल्याउँदा कुखुरा काट्नुपर्छ भन्ने एउटा चलन पनि छ र काट्छौँ पनि, न त दशा लाग्छ क्या। अनि त्यही भएर चाहिँ त्यसो गऱ्यौँ। अनि एकदम रमाइलो गरेको थियौँ साथीहरू। तपाईँहरू सामु अर्को नेक्स्ट भिडियोमा चाहिँ मैले ल्याउने छु कि यो फोनको बारेमा भिडियो ल्याउने छु तपाईँहरू सामु, किनभने यो फोन ल्याउँदाखेरि धेरै साथीहरूले सहयोग गर्नुभएको छ होइन, पैसा यता त्यता अरू सम्पूर्ण धेरै सहयोग गर्नुभएको छ। तपाईँहरूले भिडियो हेरेर यति धेरै साथ सपोर्ट गरिदिनु भएको छ र नै यो फोन किन्न हामीले किन्न सक्यौँ भनौँ। र अब फोन त मलाई अरू नै फोन पनि मन पर्थ्यो, तर किनभने यो अलिकति तपाईँहरूलाई क्यामेराको क्वालिटी राम्रो होइन, अनि ब्याट्री खप्ने, त्यही भएर चाहिँ मैले यो फोन चुज गरेँ। त्यही हो साथीहरू, तपाईँहरूसँग चाहिँ मैले यो भिडियो चाहिँ बेलुकाको भिडियोको लागि चाहिँ मैले यहाँ सुरु गरेको छु। ओके, let's see, video हेरेर इन्जोय लिनु होला है त, कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। र थोरै म भ्यू देखाउँछु तपाईँहरूलाई। ल भ्यूहरू यस्तो दामी छ नि, देख्न सक्नुहुन्छ। पानी पर्दैछ कि हल्का पानी पर्दैछ।
ल यो हाम्रो क्यामेराबाट यो हाम्रो महल हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ। ल हेर्नुहोस्, चिटिक्क परेको है त। अनि म तपाईँहरूलाई के देखाउँछु भन्दा यहाँ हाम्रो टमाटरहरू देखाउँछु है त। रुख भेन्टा ल यसरी फलेको छ रुख भेन्टा चाहिँ। अनि यसको जुमिङहरू म देखाउने छु तपाईँहरूलाई नेक्स्ट भिडियोमा। यहाँनिर रहेछ एउटा झर्ना देख्दै हुनुहुन्छ तपाईँहरूले, यहाँनिर यो झर्ना कल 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 बगिरहेछ। कुहिरो लागेर खासै राम्रो देखेको छैन। त्यही हो साथीहरू, अब भिडियो हेर्नु होला है त। हाम्रो रातिको भिडियो कस्तो भयो, माया साथ सपोर्ट गरिदिनु होला।
छ के
ल साथीहरू, हामी चाहिँ घर आइसक्यौँ अघि नै।
नानीको कलर हेर दिइसक्यो।
अनि यहाँनिर कोसेली पातहरू सबैजनालाई दिएर, अनि यो फोनको लागि चाहिँ एउटा भाले काट्नुहुने रे आपाले हिदामाको लागि।
भरे रातभरि हेर। के दिनु नै
अनि घरमा चाहिँ मकैहरू अहिले सिजन छ, मकै यस्तै झुन्डाउनुपर्छ कि देख्न सक्नुहुन्छ।
50 रुपियाँ छ। अनि त्यतिखेर त यहाँ मिलिहाल्छ नि।
अनि अहिले चाहिँ मैले त्यही S25बाटै भिडियो बनाउँदैछु तपाईँहरूसँग। मेरो गोप्रोमा चार्ज पनि ठ्याक्कै सकियो।
49 49 रुपियाँ हुँदैन।
अनि यो भाले काटेर चाहिँ यसलाई भोगिदिने अरे यो फोनलाई, अनि अलिक
होइन, विजयसँग
भनेको 49 रुपियाँ भने मैले काटेको रहेछ क्या।
त्यसो गऱ्यो भने राम्रो खप्छ भन्दै हुनुहुन्छ आपाले। चाहिँ आपाको डिजाइनमा आपा यहाँ हुनुहुन्छ, रक्सी खाँदै हुनुहुन्छ।
म अलिक उता जा, अलिक उता बस, ठुलो लाग्छ तिमीलाई।
अनि माइला दाइ र भाउजू चाहिँ ससुराल जानुभएको रहेछ, आज
बोलाउनु पर्छ अहिले।
आउनुहुन्छ होला। यहाँ भाले काट्नु लागेको हामी। यो साथीहरू, यो फोनबाट कस्तो भिडियो देखिरहेछ, अब ट्याक्कै हिरामा गर्ने हो।
उयो किन्छ त है भाउजू, यहाँ ऊ किन्छु म पनि किन्छु।
साथीहरू, अब हामी झ्याप्प पारेर यहाँनिर
ऊ त्यहाँदेखि खाने
किलो खान थाल्यो, माथि जानु पऱ्यो।
भाले फोड्न थाल्यौँ है त। यसरी भालेको भुत्ला उखाल्न थाल्यौँ, दाजुले उखाल्दै
एउटा बट्टा ल्याइदिने अनि
बच्चा मारो भने त्यहाँदेखि आएको त आयो।
हुनुहुन्छ
आयो होला।
भाइ नि बाबा
फोन लिएको खुसियालीमा।
बिरालो होइन,
यो
म्याउ म्याउ आयो
भाइ पो त के को बिरालो
हुनु खाने
भने के उसले चाहिँ नदेऊ है, अलि माग्छ र फेरि
छोरी।
म्याउ आयो भने चाहिँ उसले चाहिँ
सबैलाई नाना आमा बहिनीहरूलाई एक एक डजन ल्याइदिनु पऱ्यो, तर साउने चुरा होइन भदौरे चुरा भनेको के
छोरीलाई ल्याइदिएको त खोइ सिक्री,
कस्तो हुन्छ भदौरे चुरा चाहिँ?
रातो यहाँ छ,
हँ छोराले लगाइदिएको सिक्री लगाइदेऊ त,
पैसा कति गर्नु छ?
अहिले नलगाइदिनु।
हँ।
लगाइदेऊ न त अनि कहाँ छ
अनि मैले के त्यो
ल यहाँ हाम्रो आमा हुनुहुन्छ यता,
उहाँ राम्रै खुसी भएर उहाँ उसको हातले गरेछ।
निस्मा छोरी अनि
त्यो पनि लाउनु पर्छ।
मैले यहाँ चुरा लगाएको थिएँ नि, ऊ त्यो साटेर उसलाई सिक्री बनाएर ल्याइदिएको क्या, त्यो
आपा, यता दाजु भाले फोड्दै हुनुहुन्छ।
ए
बुटी बनाइदिउँ भनेको त पुगेन छ। अनि
यसको यो खुट्टा फ्याँक्नु रहेछ साथीहरू
ल्याइदिएको
सिक्री
सबै।
कान त चोक्नु पर्छ नि त खुनमा
ए
ए
छ त नि।
हुन्छ फेरि ए
चोपिदिउँ न।
त्यो छ र त
यो चाहिँ नानीलाई है साथीहरू,
यो
हो त।
चाँदीको।
मेरै चाँदी साटेर सिक्री ल्याइदिएको, मेरो चाहिँ उहाँ राख्नु, मैले सिक्री ल्याइदिएको यसलाई।
ए कस्तो राम्रो दिएको रहेछ त। म लाउँछु है मिलना।
चोपिदिनु न।
हो भने हो घाँटी कराउनु थाल्यो।
बाबुलाई पनि पछि लाउनु पर्छ आज,
यहाँ
लाउनुपर्छ भनेर पनि जानेको छ त।
बाबुलाई पनि पछि लगाइदिनुपर्छ।
ए मजाको बनाएको रहेछ।
ल
कतिको रहेछ यो?
हाम्रो कति थियो
एक तोला त छ।
एक
म लाउँछु है।
हेर्नु। बाबु बाबु हेर त भाइ, भाइ जस्तै ज्ञान भएर बस्ने।
क्या चटपटे तिमीले खाऊ खाऊ न खाऊ। अब चुकाने
नुङ्रा चाहिँ मेरो जस्तो गाडिएर यो सानोको खुट्टाको, तिम्रो त गाडिएको छैन।
साथी हाम्रो युजल भतिज यत्रो भइसक्नु भयो, यता देखाउ त भतिज।
कल्लु
एक महिना अस्ति 16 गते मात्रै पुग्नु भएको हाम्रो छोरीको भाइ होइन।
नरहनु
हेर्नु न हाम्रो छोरीको चाहिँ लुगा
ए चुमा खाऊ, माया गर, त्यसरी कोट्याउनु हुँदैन।
लुगा भोलि ल्याइदिनु पर्यो। मायाले कोट्याएको पाएको पो होइन त
भाले यसरी गरिदिन्छ साथीहरू, यसको मसब झिक्नुपर्छ।
हात मिलाऊ,
त्यो
हात मिलाऊ त भाइसँग हात मिलाऊ।
यस्तोमा कि बिच
ए हात मिलाएको
लाई होइन
भाइलाई माया गर्नु, माया भाइलाई।
माया गर्छ त। बिस्तारै है, यहाँ बिस्तारै थिचेर ल ल अर्कोपट्टि, यता यतापट्टि
अर्कोचोटि बाजेलाई,
बाजेलाई गरिदिनु।
मलाई खोइ
अर्कोपट्टि
यता
अर्कोपट्टि
हेर
नाकमा खै बाजेलाई, नाकमा, नाक कुन हो? ओ
मम्मीलाई।
खोइ तिमीलाई खै म
मलाई अर्कोपट्टि। ल ल ल मैले मेरो नाकमा गरिदियो त।
ल।
नाक कुन हो मेरो? मेरो नाक भाइको नाकमा ल
अब
अब अर्को जन्म भाइ हुन्छ कि बहिनी हुन्छ?
यसपालिदेखि भाइको हातको टिका लगाउने होला, फुल टिका।
दौरा लगाइदिउँ, ए सुरुवाल लगाइदिउँ है बाबुलाई। पकड न, म बोकिहाल्छु ल।
ल साथीहरू, मसप है यो चाहिँ। छोरी हट्नु।
मेरो छोरीलाई बोकिहाल्छु नि म।
मिलु।
म पनि त्यसको हलाउनु।
अलिक डढा।
छोडै छोड।
साथीहरू, मसप है यो चाहिँ।
अलि मजाले निकै बनाउनु, जिउदेखि पनि निकै मसाला।
लु बाबुको चुरा।
अलिकति खाऊ है, खाऊ है।
मैला भयो त जानुहुन्न त।
तल पनि मेल नहुनु होला नि कि।
त्यो खन गर्नुपर्छ।
तल पनि भाले खाएर कता कता काट्छ
खोइ अलिकति त्यो तेल बाउ अघिको नानासँग चुरा लगाउनु लगाउनु न।
हुन्छ होला है।
लगाउन चुरा कस्तो लाउँदौ न त?
अस्ति मैले
त्यो घडी लगाएकोपट्टि नलाउनु, अर्कोपट्टि लाउनु।
है।
अर्को चुरा छ,
रक्सी लिन आउनु को भयो?
कुन चुरा छ?
अर्को चुरा छ।
त्यो चुराले के गर्छ त?
रूपाले
अरे कस्तो
त्यो चुराले केही पनि गर्दैन।
जोडी जोडी दिकन
साबुन लाउनुपर्छ।
त्यो त भएन नि बाउ। ए कस्तो
सुन्निएको छ होला।
लगाउनु न भाउजू।
हात त त्यही त।
कता पर्दैन पर्दैन, म त लगाइदिने मान्छेहरू त लाउँछु त। भरि पनि लगाइरहेको छ। पहिलेदेखिको चुरा त कालो भइसक्यो, तर पनि छ।
हजुर।
उहाँ हाम्रो बासमा त के काकी भन्ने क्या, छोरीहरूले दिँदै लगाइदिँदै गर्दैछ। यहाँदेखि उता छ चुरा, कति गरौँ पनि नभएको।
मिलु।
त्यो काम गर्ने भए ए लड फेरि के भन्छ
ओहो, तर काम गर्नु त काम गर्दैन।
को?
बुढी माइती।
काकी बलिनी तिमीहरू यसो काकी टेक्छ।
अनलिमिटेड चुरा लाउन पहिले,
यिनीहरू त यो पैसा पनि अस्ति उसले पनि लगाइदिएको मिलेन कामले, त्यो पनि
ए भाउ खोइ तेल दिनु न यहाँ दर्दी कता लगाउनु यसमा ल।
अलिअलि अलिअलि बोल्दा बोल्दा कहाँ आइपुगेछ होला।
यसले त
अर्कोपट्टि लाउनु न।
यसले हुन्छ ल, हुन्छ यस्तोमा
नानीले त्यो रोक्नुपर्छ हो, त्यो ऊपट्टि नै लाउनुपर्छ कि त्यो दाहिनेपट्टि।
हात त नि ठुलो छ कि पस्छ होला भन्छु म चाहिँ।
हात कस्तो लुलो छ, लुलो छ कि?
लुलै होला यो कि हो
दिँदैछ तिमीलाई चुरा।
ए एकछिन
पुर्छ होला।
त्यो के आयो
नचबाए नानी, तिमी चाहिँ त्यो नचबाए।
अलि
मेरो त साउने चुरा पनि छ यो।
भदौरे चुरा अरे साथीहरू, फेरि
यो नि साउने चुरै हो क्या, भदौरे चुरा रातो ल्याउनु भनेको थिएँ
साउने चुरा हो यो।
आज
ममलाई लगाइदिँदैछ,
पाइनँ।
आमाको पस्छ।
तपाईँलाई म पर्सि अलिक ठुलो ल्याइदिन्छु, सानो पर्छ
ए भाले पाकिसक्यो।
त्यो लाउनु म पो
यो तेल पुगेको कि
पुग्यो बाउ। अस्ति माइलीमा लगाइदिएको छु अनि लगाइदिउँ भनेको कति सानो
ल साथीहरू, हामी खराउँदैछौँ है त भालेलाई।
कता यता देखाऊ,
म त
यता देखाउन ए मिलु।
हेर्न सक्नुहुन्छ,
बहिनीलाई
एकदमै आज
नानाकोमा पर्छ।
खुसीको दिन,
आमाको के यो हुनुहुन्थ्यो कि नि
चट्ट रमाइलो गर्दै हामी घरमै।
सानो चुरा हुन्छ होला। अब यो त घुसारी अनि फेरि यो निस्किँदैन
गुठी चाहिँ के भयो होला।
त्यो
मिलु।
निस्किन्छ, निस्किन्छ क्यारे यो निस्किन्छ,
भित्रीबाट हुँदैन, के निस्किँदैन, बाहिरबाट निस्किन्छ।
ननिकाल्नु न, हामीले छिरेन
निस्किन्छ के।
यहाँ चाहिँ चुरा एक्सचेन्ज।
गएन।
साबुनै लाउनु पर्ने मेरोमा पनि। यो सानो ठुलो रहेछ नि त यो चुरा।
ए होइन, रक्सीले मार्नु।
ए नानी छोरी
सानो ठुलो रहेछ कि
ए मिलु, यहाँ देखाउ, यहाँ आमाले देखाउ।
त्यो पनि कोर्छ, कोर्छ कोर्छ कि अहिले उ साबुनमा लाउनुपर्छ।
तर सानो यस्तो घेरी सानो लगाउनु
एउटा फुटिहाल्यो होइन, दुइटा फुटेको जेठीकोमा।
दुईटा एउटा फुटो चाहिँ बाहिर मैले निकाल। अब
खाना खाएर निस्किने कि के गर्ने?
ल है साथीहरू, हामी भाले फोड्न थाल्यौँ। अब
बाबुसँग
दाजुले फोड्दै हुन्छ यहाँ।
के भयो के गर्यो
ए मिलु।
हिजो पनि गर्नु खोज्यो गर्छ भनेर
कोसँग बोल्यो?
दाजु
घरमा चाहिँ यसरी मकैहरू यसरी राखेको छौँ है साथीहरू। अहिले साउनको बेलामा मकै भाँच्नु धमाधम छ। हेर्नुहोस्, जुत्ताहरू यसरी राख्नुपर्छ है।
यो
चिम्टा छ कि।
चिम्टा पल्लो
सबै जुत्ता बनाउँदै राख्दै गर्नुपर्छ अनि पछि ठाक्रा लगाउनुपर्छ।
कहाँ छ नि? के गरे नानीहरू टस म चिम्टा ल्याउँछु।
यो भर्खर बनाएर यहाँ राखेको झुन्डाउनु बाँकी छ, यतातिर झुन्डाउने।
चिम्टा ल्याउँछु।
गाउँघर यसरी गर्नुपर्छ गाउँघरमा साथीहरू मकैहरू।
ओ मामुसँग बस बस न,
ए यता
दाजुले यहाँ कुखुरा फोडिसक्नुभयो, अब काट्नु बाँकी, टुक्राउँछौँ।
यहाँ त भाइले कतापट्टि खाँदैछ? कतापट्टि खाँदैछ? अनि सिसी फालेको नि त, सिसी फालेको।
म फाल्छु है म।
अच्छा, कुइडी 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 यत्रो ठुलो भएकोले पनि खायो है।
फुटा फुटा नपोल्नु हो।
के पोल्नु
त्यहीमा झुक्ने भतुवा।
दिने पछि आउँछ त नि राति।
ए
राति आउँछ, दिउँसो खालि तल नौडा जाने।
कहाँबाट मासु बोलिरहेको छ। फेरि खाने बेला सुत्ने चाहिँ होइन नि फेरि।
सुतेको छैन दिदी।
खोइ फुपूलाई सोध्नुपर्छ।
ए मिलु, कलेजो
यहाँ मुभी खाने छैन।
कलेजो ए
त्यो छोड्नु भयो।
कस्तो छ
मिठो खानु मन लाग्यो मलाई त।
कराही तेलहरू ल्याएँ भने फर्स्ट ठुलो कराही होला त।
ठुलो कराले मसिनो मसिनो काटै
ल।
त्यो दाँत हुनेले पनि भरे टोकेर खान सक्दैन।
मसाला
पछि क्या यसो हल्लाउँदै आउँछ समी।
ल आज त्यहाँ
को
भाइ
नानी रातभरि रोएर अस्तिको दिन त सुत्नै दिएन।
अझ यसको यहाँ घाउ भइरहेको थियो, यहाँ यही गाँठो छ छाम त यो हेर्नुहोस् त।
केमा
यहाँ सिची फ्याँक्दै हुनुहुन्छ है साथीहरू। आप्पाले चाहिँ
अब अलिकति खाइदिने, अब अलिकति
अघि पनि फ्याँक्नु भएछ, फेरि पल्लो घरको मछामालाई फ्याँक्दै हुनुहुन्छ अहिले चाहिँ। दुईवटा मछामा छ, एउटा आप्पाको एउटा माइला दाईको। धामी हुनुहुन्छ, धामीको मछामा छुट्टै चाहिन्छ अरे।
मिलु ए
यतासम्म भात ल ल मसला
ओहो गरिदेऊ पानी पस्छ। मसला छ यहाँ कि छैन?
छ नि, ए म त माथि जस्तो लागेको छ नि भन्छु नि।
यति मसला छ अनि ज्वानो छ। भित्र कोठामा त थियो कस्तो बराबर
हाम्रो कचरो जस्तो मारमा
कता कता राखेको
मार मार भन्दा यो साना
यहीँ
अब कहाँ
मेरो त्यो
मर होला नि।
छोरी ल्याउनु छ्या
अब के खाने?
अन्त खाएँ खाएँ अब ए त्यो त कहाँ छ हौ?
यो खाउँ है।
राखिदेऊ टिप्पाले।
लुगै फेरेको छैन साथीहरू मैले चाहिँ। हामी चाहिँ डाइरेक्ट घरमा आएर अनि कुखुरा काटेको।
के गर्दैछस्?
अनि यसो यो चाहिँ हाम्रो के छ भने अब राईहरूको चाहिँ हिरामा गर्नुपर्छ कि केही अलिकति पैसाहरू आउँदा अनि राम्रो कुराहरू अथवा नराम्रो कुरा जे ल्याउँदा पनि यसो मछामालाई देखायो भने अलिक राम्रो हुन्छ।
ठुलो चाहिँ यही छ, ठुलो चाहिँ
अनि फाप हुन्छ कि फाप छ अरे। अनि त्यही भएर चाहिँ हामीले आपाको तर्फबाट आपाले कुखुरा
नानी
जिरा अहिले ल्याउँला न
काट्नु भएको भाले अनि त्यही भाले काट्दैछौँ।
आगार न।
अनि दाइले चाहिँ काट्दै हुनुहुन्छ, म चाहिँ यसो तपाईँहरूलाई देखाउँदैछु।
बोतल
अलिकति
त्यही हो। अनि यसलाई चाहिँ हिरामा भन्छ होइन आपा, हिरामा गर्दैछौँ साथीहरू। अनि अब भात चट्ट खाएर गोठतिर निस्किनु पर्ने हुन्छ माथि महलतिर।
आइज नि। ए ए
महलमा चाहिँ फेरि चोर पस्न सक्छ, त्यही भएर जानुपर्छ। त्यही हो। दाइले यहाँ मासु पनि काटिसक्नु लाग्नुभयो।
कराही बसाउ नानीको
खाने।
कराहीले गर्दा
कराही छ अरे।
ल मासु पनि काटिसक्यौँ।
मृगौलो क्या मृगौलो।
यति छ मासु।
खाऊ न, खाऊ न। कलेजी ए कलेजी ए
यो आन्द्राहरू।
अन्त होस्, भोलि भाइले बनाउँछ। यहाँ हाम्रो कान्छा भाइ छ है। के छ?
ठिक छ एकदम।
अनि कस्तो महसुस भइरहेछ? रमाइलो नरमाइलो?
रमाइलो।
भालेको मासु खानु पर्दा कतिको खुसी?
अलिअलि।
अलिअलि। भाउजूलाई कतिको खुसी लागेको छ भाउजू? भाउजू
भन न कस्तो खुसी लागेको छ?
रमाइलो लागेको छ कि छैन? निन्द्रा लागिरहेछ?
खै मेरो टस मिलान टस खै।
आपालाई कस्तो महसुस भइरहेछ? आपालाई कस्तो महसुस भइरहेछ?
एकदम खुसी छ।
स्मल ट्र्याक
छोराको मोबाइल लिएको अवस्था आफू पनि झन्झनै लडे एउटा गएको दुइटा भएको भए चाहिँ भन्नु।
ल्याइनु ल, भोलितिर ल्याइन्छ है। अब बजार जानु सासू र बुहारी मात्रै रहनुपर्छ है।
यो लाटी हान्नु हुँदैन।
पाखुरा चुड्केर यस्तो गरेर
थोरै रहेछ जिरा पनि।
यो चाहिँ मसम बोल्दैछौँ है साथीहरू, मसम।
खोर्सानी ढुङ्गा त पल्लोपट्टि देखेको थिएँ।
आमाले जिरा ल्याउनु भयो यहाँ जिरा हाल्नुलाई।
हो त्यहाँनिर, हो त्यो भुइँमा हेर्नु त।
त हाम्रो चौका पनि छ साथीहरू, यो चाहिँ चौका हो।
बिहान औ नानीले खोर्सानी चोप्छ भनेर ल राखेको होला।
ल लगाइदिउँ त।
कस्तो
हामी त मासु खाइन्छ, प्याज खाइँदैन।
खाइका थियौ सुजी जस्तो चाहिँ नर न।
सिक्री खोइ मिलु, पानी खोइ, बोतल खोइ खोइ।
आँसु खै, आँसु आँसु खै, ऊ कोही आँसु।
सुन खै सुन, चाँदी खै चाँदी, चाँदी यता हेर, यो चाँदी। सुन खै सुन, सुन।
कानमा दुख्छ, कानमा।
ल साथीहरू मसला हाल्दैछौँ, धराने बेसारदेखि लिएर जिरा मसिना सबै,
जामा खै जामा, जामा खै, यी खै हातले देखाउ न हातले।
त्यो प्याज, मासु।
आँखा खै आँखा।
वापरमा
आमा चाहिँ यता प्याज केलाउँदै हुनुहुन्छ।
काकी पाउडर
खै पाउडर?
हमारे।
त्यो साह्रो खोल्नु हुँदैन, त्यो अलिकति खोल्नु
एउटै लेभल बनायो भने चाहिँ खुसी नै हो।
ओ भाइ, ओ भाइ, अझै लुयो भने अनि ओ भाइ
जुनको हेर्नु फोटो जुन आएछ।
ओ भाइ लिएर अनि
मिनी आउनु न यता।
ल साथीहरू हाम्रो मसला हाल्ने बेला भयो अहिले चाहिँ झ्याप्पसँगले यहाँनिर हाल्दैछौँ हामी जिरा पिसेको छौँ। जिरा मात्रै छैन त्यहाँ के अरू पनि छ, मेथी, जिरा र मेथी। मासु यस्तो दामी पाकिसक्यो यहाँ। चाहिँ सुर्ती खाँदै हुनुहुन्छ।
म त केही गर्नु जान्दिनँ नि त।
यता मेन्सा ठुलो भइसक्यो,
रोटी खायो।
हाम्रो भतिज यहाँनिर
यतातिर मेन्सा ठुलो भइसक्यो।
युजल भतिज यत्रो भइसक्नु भयो, निदाइराख्नु भएको छ। यता भतिजको बाउ मेरो जेठा दाइ,
यता आपा।
मलाई उल्टै भइसक्यो।
यो चाहिँ आपा हेर्दै हुनुहुन्छ।
म त अलिकति घटेँ।
घटे चाहिँ होइन, बढे चाहिँ भन्न।
चलाएर त धेरै नै चलाएको देखेको मैले।
ल साथीहरू,
अर्को के हो?
नानी
झोल हाल्ने बेला भयो पानी
अर्को छैन।
हेलो
हाँसेर बिहान पनि राम्रो सबैलाई भुइँचरी गर्छ।
पुग्छ। ल भालेमा यति झोल हाल्यौँ साथीहरू हामीले। अनि यता हाम्रो माइला दाइ र भाउजू पनि आइसक्नुभयो ससुरालबाट भाले खाएरै।
हामी पनि आइपुग्यौँ, भाले नै खाइयो।
के के खाइयो त ससुरालमा? ससुराल नजिक छ, भाले काट्दा पनि खिर पकाउँदा पनि होइन, जे पकाउँदा पनि फुत्तै।
हामी पनि आइपुग्यो।
त मेरो जेठा दाइ, ए माइला दाइ अनि भाउजू, हाम्रो सबैजना अहिले चाहिँ परिवार भेट भएको छौँ है त।
के लाग्यो नि?
अनि
यहाँ यो चाहिँ भात खाँदैछ साथीहरू भुटुवासँग। ल साथीहरू, हाम्रो यहाँ सब्जी पनि उम्ल्यो। ल गाउँको घर चाहिँ यस्तै हुन्छ।
भाइ बुढोको मोबाइल चार्जर खाली छ भने मेरो लगाइदिनु न एकछिन, हुन्छ होला।
यो सबै फोहोरहरू अहिले बढार्नुपर्छ। अहिले बढाएर अनि उडेर पस्छ नि त तरकारीमा। अनि यहाँनिर चाहिँ बाजेले चाहिँ, ए आपाले चाहिँ नातिलाई सेकाउँदै हुनुहुन्छ। अरू सबै कता कता गइन्। निस्मा त्यहाँनिर सामानहरू रेडी गर्दैछ।
भात लगाउँदैछु।
अनि म र छोरी यहाँनिर छौँ। हाई गरिदिनु छोरी, नमस्ते।
बाबा मोबाइल लगाम,
हस्।
मोबाइल लगाम एकछिन भात
ल
पछि के भयो?
ल साथीहरू, अब हाम्रो खाना खाने बेला भयो।
यता।
मासु उतार्दैछ निस्माले त्यहाँनिर।
मुन्टा पनि खाने
मेरो जेठा दाइ रेडी हुनुहुन्छ खोर्सानी हातमा बोकेर।
यो चाहिँ हेर्नुहोस् ल, तपाईँको यो ग्यास्ट्रिकको दबाई हेर्नु।
अनि अब हामी खाना पस्किन्छौँ,
बोल्नु देख्नुभयो त दाजु,
सबैजना बस्छौँ। ल खाना पस्किन थाल्यौँ है साथीहरू।
चारजना
के सोध्नु
मिलेर बस्नु है।
अलिक डङडङ्गी पुऱ्यायो होला।
कहाँ छ भन्नु? तेरो फोन चार्जमा छ कि मैले?
होइन क्या
यता
कसको
त्यो
जेठा माइला कान्छा हुनुहुन्छ यतापट्टि,
ए
म चाहिँ साइली
म यता बस्छु
भाउजूको
म चाहिँ साइला अनि
त, जेठा माइला ठाउँ बस्ने।
निस्माले खाना पस्किँदै हुनुहुन्छ।
फोन चार्जमा छ कि होइन?
छैन, भाउजूलाई टेन्सन भयो।
होइन, दासँग बोल्ने भन्दै थियो कि
ऊ छैन, त्यहीँ राखिदिइराखेँ, गएर लाएर आउनु भाउजूलाई।
ए आपा कहाँ पसिमा चाहिँ
माइली।
आमा कहाँ बस्ने?
म अनि बस्छु, दुराउँछु
हजुर त मासु पनि
भेटेको बेला।
ल यसरी पस्किन्छौँ साथीहरू खाना चाहिँ।
एकै ठाउँ पो सबैले
ती तिन चोक्टा मासु अनि झोल हाल्छौँ।
त्यही त खानुपर्छ त।
अनि 9 त्यहाँ 27 30, ती तिन चोक्टाले पनि 30 चोक्टा जाने रहेछ नि। 30 चोक्टा जम्मा जम्मी होला भालेको मासु।
यति भए पनि मिठो मानेर खानुपर्छ। अब सुँगुर काटेको बेलामा धेरै खानुपर्छ, थोरै खाना पनि खानु नि बुवा।
ल
खाना दिएको
दाजु भाउजू चाहिँ ससुरालीमै मेजमान गरेर आउनुभएको रहेछ। आज कोदोको मैजाहरू रहेछ, सब्जी मात्र खानुहुने अरे।
म त भयो, मैले रस चाहिँ खाएर सुतेको भुटुक्क।
छैन।
आइया,
ल कोही नि खाने कि फेरि?
म त मेरो लाली पिसिन्छ भात नखाने।
ल
होइन,
खाना है मैले
औ मिलो। हँ?
बिकी माथिको ठाउँमा
चुचिरहेको छ।
गोठमा सक्दैन भात त्यो कुकुरलाई।
ल है साथीहरू, हामी चाहिँ तरकारी मात्र लिँदैछौँ है।
ल लिउँ है,
तल ससुरालमै खाएर आएर अलिक धेर खाइहालेछ ससुरालमा चाहिँ, अनि त्यही भएर यहाँ चाहिँ सब्जी मात्र लिएको हेर्नु होला।
तिमीहरूलाई पनि पस्किरहेको छ। मान्छेलाई पक्रेको
अरू अब दाजुहरूले
सब्जी मात्र खाँदैछौँ भन्नु।
आपा आमाहरूले चाहिँ खाना सहित खाँदैछ, हामी चाहिँ अघारै नखाएको।
अलिक बस्न कान्छ।
भाग्यमानीको
भाउजू देखिएन।
खै के पो भन्छ आमा, भाग्यमानीको
भुटै कमारो भन्छ, त्यस्तै भयो।
भाग्यमानीको
भाग्यमानीको भुतै कमारो।
खै अप्ठ्यारो भयो है सबैजना।
भुटै कमारो। ल लिउँ है, लिउँ है गाइजहरू सबैजनाले।
के भयो यता गर्नु
यो भालेलाई त नुन दिएको थियो कि क्या हौ, तरकारी त चखिलो छ त।
जेठी भाउजू उता हुनुहुन्छ पर, कान्छा भाइ, आपा यतापट्टि झोल खाँदै हुनुहुन्छ है।
म चाहिँ निन्दा बिर्सिनु चामा परो।
जे होस् हाम्रो आमा आपाले चाहिँ मिठो मानेर खानुहुन्छ है साथीहरू, सबैजनाले मिठो मानेर खानुहुन्छ। अझै आपा र आमाले चाहिँ स्वाद लिएर खानुहुन्छ।
राखिदिनु त पानी।
बोजूलाई दिनु,
कोकुलाई दिनु।
नमस्ते हुवा। ओइ। ल है, कस्तो भयो आजको हाम्रो यो फोन लिएकोमा उपलक्ष्यमा आपाको तर्फबाट भाले।
चानेकोतिर है।
खाउ न। खानु खानु ए खानु थोरै।
भोलि राखिदिनु न।
कराई बोकेर जान्छु म।
ल साथीहरू, झ्याम्की झ्याम खाँदै हुनुहुन्छ सबैजनाले। नानी चाहिँ हाम्रो भान्से आजको खोर्सानी बाट्नेमा पर्नु भएको छ। अब हामी पनि खान्छौँ सबैजना उठेपछि। ल अब त्यो पर दिनु भाउजूलाई, तिम्मालाई, जेठी तिम्मालाई। अलि पर।
म एकछिनमा खान्छु है।
नमस्ते गर न, त्यो राखेर
आफै खान थाल्नु।
नखाने त भन नि आफूले।
किन नखाने
सेकुवाको कुरेम पाएर हाम्रो नानी।
श्रीधामी जस्तो भुत्रुक्क नाच्छ भन्दा।
ए के गरेको त्यस्तो त खाऊ ल खाऊ।
ल साथीहरू, यसो हामी पनि खान थाल्यौँ है। आपाले खाइसक्नु भएको छैन, सबैजनाले खाइसक्नु भयो, अब हाम्रो पालो।
पानी पनि ल्याइदिएको।
यो कोकुले अँ गरेको अरे छोरी, यता खानु।
यहाँ कोप्पालाई दिनु पर्यो भाइको गुसरीको पानी।
ल पापाले पनि खुवाइदिनुहुन्छ, पापाले पनि खुवाउनुहुन्छ न।
कुकुरको आँखा त खतरा बल्दो रहेछ। कुकुरको आँखा खतरा बल्दो रहेछ।
चुचु खानु।
हर्का भरेको त भात त दिएको रुँदो रहेछ।
रुचु एक माना रक्सी, दुई मानाको
म पनि यसरी खाऊँ मिली मिली।
कुकुरको आँखा खतरा बल्दो रहेछ भन्न।
कस्तो हरियो बल्छ।
सेतो के।
जताततै राख्ने
के
थन्काएर राख्नु
पक्रेको होला। कता उता राखिदिएको त यता राख्नु पर्थ्यो। अनि नानी मिलाना गरेर ट्याप्प यता ल्याउ, यहाँ ल्याउ न, यहाँ राखिदिउँ।
ए कुनातिर पकाएको
यसो टुङ्ना राख्नु।
तिमीले
पलाएको झोल। छोरी।
नाति नाति किन हुन्छ?
जातो उस्तै छ।
को मान्छेहरू हो यो चाहिँ? म त चिन्दै चिन्दिनँ हौ।
हामी लेकबाट झरेकै हजुर भात खानु।
पाहुना।
जातो उस्तै छ।
पाहुना हो।
यता हेर्नु त निस्मा।
के म?
आँखा कस्तो राम्रो देखियो कि।
मिलु।
मिलु? अँ हेलो।
खप खप छ।
ओइ बहिनी।
मिलेर बस्नु।
बुनु, यता हेर त, मलाई हेर न यहाँ। कस्तो राम्रो आँखा देखिँदो रहेछ।
चेप्टेको छोरी।
ठुलो मान्छे।
मिलुको कोप्पाले
ल साथीहरू, हाम्रो यहाँको घरको टाइगरलाई यो खाना अघि दाइहरूले पनि दिनुभएको छ, यो मैले दिँदैछु। एकदम चनाक पनि छ कि साथीहरू।
माथि हाम्रो घरकोलाई चाहिँ हामी माथि पकाएर दिन्छौँ गएर। त्यही हो, एकदम खाना खाएर रमाइलो लियौँ। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के कति रमाइलो दिनु सकियो त्यो चाहिँ थाहा छैन होइन। त्यही हो, यात्रामा पनि तपाईँहरूलाई फुल देखाउन पाइएन, अनि उहाँ पनि सबै देखाउन पाइएन समस्याले गर्दा, यताउति कुद्दा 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 होइन, सानो सानो काम यता त्यता गर्दा गर्दै भिडियोहरू पनि तपाईँहरूलाई पुरै देखाउन सकेन, त्यसको लागि सरी भन्न चाहन्छु। र अर्को भिडियो, यसको अब विशेष भिडियो पनि आउनु छ, भोलि अर्को भिडियोमा आउनेछ, प्लिज वेटिङ गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई थोरै हामी कुराहरू सेयर गर्नेछौँ, प्लिज सब्सक्राइब गरेर जोडिदिनु होला है त। ओके साथीहरू, बाई बाई, गुड नाइट।